दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा केन्द्रित छौँ हामी र आजको सन्दर्भमा हामीले राज्य व्यवस्था समितिले सोमबार लोकसेवा आयोगको विज्ञापन रद्द गर्न निर्देशन दिएको छ। हो, यो निर्देशनपछि अहिले काठमाडौँमा विभिन्न विरोधका स्वरहरू पनि गुन्जिन थालेका छन् र आज नयाँ बानेश्वर लगायत माइती घरमा यसको विरोधको थालनी भएको छ र अबको निकास के रहन्छ र कस्तो रहला भन्ने विषयमा आज हामीसँग हुनुहुन्छ आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्यप्रसाद ढकाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद।
यो अहिले जुन विज्ञापनको विषय आएको छ सर, यो जुन राज्य व्यवस्था समितिले लोकसेवा आयोगको विज्ञापन रद्द गर्न निर्देशन दिएको छ, यसलाई तपाईँको सङ्गठनले कसरी लिएको छ?
यहाँलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। यो हिजो मात्रै प्रतिनिधि सभा अन्तर्गतको यो मिनी संसदको रूपमा रहेको राज्य व्यवस्था तथा सुशासन समितिले जेठ 15 गते स्थानीय तहका लागि 9161 पदमा विभिन्न पदहरूमा लिएको विज्ञापनको सन्दर्भमा हिजो एउटा निर्णय गरेको सार्वजनिक भएको छ। अब यसले नेपालको निजामती प्रशासनलाई कुन ढङ्गले अगाडि बढाउन खोजिएको हो भन्ने विषयमा हाम्रो चिन्ता र चासोको विषय रहेको स्थिति छ। र आधिकारिक ट्रेड युनियन नेपालको निजामती सेवामा सबै ट्रेड युनियनको बिचमा 2073 साल जेठ 19 गते निर्वाचन सम्पन्न गरेर एउटा आधिकारिक संस्थाको रूपमा अगाडि आएको छ। मलाई हिजोको यो निर्णय हेर्दा चाहिँ यो आधिकारिक ट्रेड युनियन जो एउटा संस्था खडा भएको छ त्यसले निजामती सेवा ऐन नियमावलीहरू परिवर्तन गर्दा, निजामती सेवासँग सम्बन्धित विषयवस्तुहरूका सन्दर्भमा छलफल गर्दा यो सहभागिता गराएर गर्ने जुन कुराकानी भइरहेको थियो त्यसमा हामीले पटक पटक चाहिँ सरकारसँग राज्य व्यवस्था समितिको सभापति लगायत अन्य सदस्यहरूलाई पनि यो विषय हाम्रो सरोकारित विषयवस्तुहरू हो, यसमा चाहिँ हाम्रो छलफल हुनु जरुरी छ भनेर हामीले पटक पटक अनुरोध गरिरहेको विषय यो गर्नका लागि चाहिँ उहाँहरूले हामीलाई त्यहाँ सहभागिता नगराएको जस्तो स्थितिमा यो निर्णय भएको पुगेको हामीले अनुभूत गरेका छौँ। यो राष्ट्रको लागि ठिक भएन।
भनेपछि यो हो, ठिक छ सर। यो भनेपछि तपाईँहरूसँग कुनै सुझाव सङ्कलन त्यस्तो सुझाव लिएका थिएनन्, के छ त्यो राज्य व्यवस्था समितिले?
मैले त्यही भने, यो चाहिँ हामीले पटक पटक अनुरोध गऱ्यौँ, उहाँहरू आफू निर्वाचित भएकोमा सर्वेसर्वा ठान्ने र अरू निर्वाचित भएर संस्था खडा गरेको कुरालाई र राज्यले समेत मान्यता दिएको कुरालाई इग्नोर गर्ने भन्ने कुराले त यो कहाँ तालमेल मिल्यो त? मैले तालमेल मिलेको देखिनँ। त्यसैले पनि हरेक खालका समस्याहरू मुलुकमा सिर्जना भइरहेका छन्। हामी मुलुकलाई एउटा समृद्ध नेपाल सुखी नेपालीको अवधारणामा सरकार अगाडि बढाउन खोजिरहेका छ। हामी ट्रेड युनियनले बरु त्यसमा विरोध गर्नुपर्ने जस्तो स्थिति हुन सक्छ, खोज्छ, त्यस्तो जिज्ञासा हुन्छ, त्यस्तो प्रश्न गरिन्छ। तर हामी संयमित भएर अपनाएर मुलुकको समृद्धि खोज्ने, तर जनताको प्रतिनिधिहरू भएर त्योसँग सम्बन्धित विषयवस्तुहरूका आधारमा अगाडि बढ्नुपर्ने सरकारी संस्थाहरूलाई माइनस गरेर हिँडेपछिको परिणाम अब देखिँदैछ, हुँदैछ। अहिले यहाँले देखिराख्नु भएको छ। आज पनि धेरै विद्यार्थी भाइ बहिनीहरू प्रतिस्पर्धाका लागि तयार भएर आउनुभएका नेपालका छोराछोरीहरू बानेश्वर, माइतीघर मण्डला लगायत विभिन्न क्षेत्रमा अहिले आन्दोलनको ज्वारभाटा लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ। र 95% भन्दा बढी ट्रेड युनियनमा आबद्ध भएको निजामती प्रशासन र त्यसले एउटा मुलुकको सङ्घीयतालाई सकारात्मक परिणाममा पुर्याउनेतर्फ अगाडि बढिराख्ने सिलसिलामा अहिले कर्मचारीहरूको अभावलाई पूर्ति गर्ने हिसाबले प्रदेशको लोकसेवा आयोग गठन नहुन्जेलसम्म स्थानीय तहको सरकारले माग गरेको खण्डमा केन्द्रीय सरकारले लोकसेवा आयोग सङ्घलाई अनुरोध गरेर त्यो विज्ञापन गरेर चाहिँ कर्मचारी भर्ना गर्ने भन्ने व्यवस्था संविधान त छ, कानुनमा त्यो कुराकानी उल्लेख छ। अब यो कानुन पढेका मान्छेहरूले धेर पढेर धेर बुझेर यो काम गरिराख्नु भएको छ कि या यसलाई नबुझेर कुराकानी गरिराख्नु भएको छ, यो हामीलाई चाहिँ अलि आशंकाको विषय बन्यो।
यो तपाईँले हो, यो भनेपछि तपाईँले भने जस्तो यो राज्य व्यवस्था समितिको सभापतिले के भन्नुभएको छ भने होइन, यो संविधानको मर्म विपरीत भनेका छन् होइन, भन्नुभएको छ उहाँले होइन। यो खास के हो, यो समावेशिताको कुरामा अलिकति चुकेकै हो कि के हो, के लाग्छ तपाईँलाई?
अब मैले यसमा चाहिँ सरसर्ती हेर्दा है, अब सरसर्ती हेर्दाखेरि चाहिँ अहिले स्थानीय तहका 753वटा सरकारहरू छन्। प्रत्येक स्थानीय तह एउटा इकाइको रूपमा रहेको छ, एउटा सरकारको रूपमा रहेको छ। उसले आफ्नो कर्मचारी अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट भन्ने साङ्गठनिक संरचनाहरूको त्यसको काम गर्ने कर्मचारीहरूको विवरण सहितको जिम्मेवारी त्यो एउटा स्थानीय तहलाई पनि अहिले रहेको छ, ऊ आफ्नै कानुन बनाउँछ। उसको कर्मचारी भर्ना गर्ने सिलसिलामा चाहिँ यो संविधानको मलाई लाग्छ धारा 244 ले प्रदेश लोकसेवा आयोगको गठन गर्ने र स्थानीय तहको कर्मचारीको आवश्यकता भयो भने त्यसको माग चाहिँ प्रदेश लोकसेवा आयोगले पूर्ति गर्ने भन्ने छ। तर प्रदेश लोकसेवा आयोग गठन नगरुन्जेलसम्म चाहिँ कर्मचारीको अभाव भयो भने, जनशक्तिको आपूर्ति गर्नुपर्ने भयो, जनशक्तिको माग भएर आयो भने त कसले गर्ने भन्ने व्यवस्था छ भन्दा संविधान त धारा 293 मा यस्तो कर्मचारीहरूको व्यवस्थापन गर्नको लागि सङ्घीय लोकसेवा आयोगले कर्मचारीहरूको माग भई आएमा, सरकारले त्यसको सिफारिस गरेमा विज्ञापन गर्नको लागि अनुरोध गर्ने भन्ने व्यवस्था छ। त्यसो भएपछि अहिले सरसर्ती हेर्दा संविधान त यो कुराकानी बेठिक छ भन्ने कुरा यसबाट देखिँदैन। अब उहाँहरूले कसरी बोल्दै हुनुहुन्छ उहाँहरूले नै जाने होला, बा अब कानुन धेरै पढेर धेरै कुरा पो उहाँहरूले चाहिँ अवलम्बन गर्न खोजिराख्नु भएको हो कि। तर हामीले सरसर्ती चाहिँ एकदम सहज ढङ्गले हेर्दाखेरि चाहिँ एकातिर कर्मचारीको अभाव छ भन्ने पनि अवधारणा बाहिर ल्याइरहने, अनि कर्मचारीहरूको अभाव छ भनेर माग गर्ने सरकारहरूले पनि कर्मचारीहरूको दरबन्दी अनुसारको विवरण पठाउने, त्यही अनुसार चाहिँ सरकारले चाहिँ माग गरेर पठाएको कुरा त्यत्रो विश्वसनीय, भरपर्दो र अहिलेसम्म नेपालको इतिहासमा हेर्दा संवैधानिक अङ्गमा सबैभन्दा विश्वसनीय संस्थाको रूपमा लोकसेवा आयोग रहेको छ। अब त्यसमाथि पनि यत्रो खालको प्रहार हुने कुरा चाहिँ हामी आधिकारिक ट्रेडको तर्फबाट त्यति उचित ठानिरहेका छैनौँ।
हो, लोकसेवा आयोग संवैधानिक निकाय हो, तर तपाईँलाई के लाग्छ यो अहिलेसम्म प्रदेश आयोग त गठन गरिसक्नुपर्ने हो नि होइन? अहिलेसम्म प्रदेश आयोग गठन गर्नै सकेको छैन। केही दुई प्रदेशले मात्र त्यो शिक्षा आयोगमा अलिकति दस्तावेज के के तयार गरेको भनेको छ होइन? त्यो अहिले नसक्नु चाहिँ के कारण लाग्छ, कसको कमजोरी हो यो खास?
अब यो चाहिँ सम्बन्धित प्रदेशहरूको हो। हामीले सरसर्ती हेर्दाखेरि प्रदेशलाई प्रदेश सभा पनि त दुईटा तिनवटा त भइसक्यो नि अहिलेसम्म निर्माण भएर काम अगाडि बढाइराखेको। अनि यो विषय चाहिँ मूलभूत थियो भन्ने कुराको अनुभूत प्रदेश सभाको माननीय सांसदज्यूहरूलाई पक्कै पनि होला भन्ने मलाई लाग्छ। अब भएको थिएन भने चाहिँ उहाँहरूले यसमा तदारुकता अपनाउनु पर्थ्यो, सक्रियता देखाउनु पर्थ्यो र संविधान पढेर समयमै यसको चाहिँ व्यवस्थापन गर्नतिर लाग्नु पर्थ्यो। किनभने चैत्र 14, 2075 मा सङ्घीय सरकारले मसँग भएको जनशक्ति 89,000 छ निजामतीको क्षेत्रमा कार्यरत रहेको, अब तलकोमा 68,000 स्थानीय तहमा, प्रदेशमा 21,000 र माथि सङ्घमा चाहिँ 48,000 हुँदाखेरि 1,38,000 को जनशक्ति आवश्यकताको महसुस गरेर त्यही 89,000बाट बाँडचुँड गरे न हो। त बाँडचुँड गरिसकेको कुराकानीको अनुभव त उहाँहरूलाई पनि हुनुपर्थ्यो कि भन्ने मलाई लाग्छ। यति बेलासम्म ठिकै छ त वैशाखभित्रमै उहाँहरूले गरिदिएको भए यो अहिलेको चाहिँ यो समस्या आउँदैन थियो होला। अब त्यो आफू पनि काम नगर्ने अनि अरूले गरेको काममा पनि भाँजो हाल्ने कुरा चाहिँ त्यति न्यायोचित भएन कि। यसले चाहिँ मुलुकलाई जो एउटा समृद्ध नेपाल सुखी नेपाली बनाउँछौँ भनेर हिँडिराखेको सरकारको त्यो ड्राइभ गर्ने त्यो नेतृत्वलाई पनि पो कतै अप्ठ्यारोमा पो पार्ने स्थितिमा पो पुगिरहेको हो कि मुलुक भन्ने यो निर्णयहरू र यो निर्देशनबाट देखिराखिएको छ।
यो तपाईँले भने जस्तै यो अलि प्रदेश सरकारकै कुरा गरिराख्दा होइन, यो विज्ञापन प्रकाशित भएपछि प्रदेश नम्बर 2 को प्रदेश सरकारले विरोध पनि गरेको थियो कि होइन? यसलाई कसरी लिनुहुन्छ तपाईँ?
मैले यसमा चाहिँ यस्तो कुराकानी हेर्नुपर्छ। प्रदेश 2 अन्तर्गतको स्थानीय तहको सरकार यदि प्रदेश सरकार मेरो मातहतको स्थानीय तह हो भन्ने यदि उहाँहरूलाई त्यो खालको अवस्थामा पुग्नु भएको हो भने स्थानीय तहको सरकारलाई विज्ञापन पठाउनुभन्दा पूर्वै उहाँहरूले पनि त त्यहाँ नियन्त्रण गर्न सक्नुहुन्थ्यो होला नि त, निर्देशन दिन सक्नुहुन्थ्यो होला नि। माथि केन्द्रको सरकारले कर्मचारी मसँग यति छ, मेरो ढुकुटीमा चाहिँ यति धान छ, मैले चाहिँ यति फलानालाई दिएँ, यति फलानालाई दिएँ, यति मसँग रह्यो, अब तपाईँहरूलाई नपुगेको हो भने चाहिँ माग्नुहोस् भने न हो। त्यो मागेको बेलाको सूचना चाहिँ त्यो प्रदेश सरकारहरूले त्यो थाहा पाउनु भएको छ कि छैन भन्ने कुरामा अब हामीले कन्फ्युज पाल्नुपर्छ भन्ने मलाई लाग्दैन। उहाँहरूलाई थाहा होला नि त, किनभने त्यो त सार्वजनिक भएको छ। सार्वजनिक भएको कुरो कानुन त बाहिर प्रकाशन भएर ल्याएको कुरो मैले थाहा पाइनँ भनौँ भने त्यो त कानुनले उहाँहरूलाई नै रोकावट गर्छ नि भोलिका दिनमा त। त्यसो भएको हुनाले कानुन थाहा पाउनुपर्छ भन्ने नै हो। त्यो सार्वजनिक पनि भएको छ, अब विज्ञापन हुँदैछ, कर्मचारीहरू कहाँ कहाँ अभाव छ माग पठाउ पनि भनेर केन्द्रको सरकारबाट आग्रह पनि भएको छ। त्यो आग्रह भइरहँदाखेरि स्थानीय तहको सरकारको जिम्मेवारी लिनुभएको, चाहे त्यो नगरपालिकाको होस् त्या अर्को गाउँपालिकाको अध्यक्षहरू या मेयर साहबहरूले त त्यो बुझेरै पठाउनु भएको होला नि। अब त्यसमा त्यति बेलै त्यो विषयलाई उहाँहरूले अलिक संयमता अपनाएर यो कार्यहरू गरिदिन सक्नुभएको भए विज्ञापन हुनु पूर्व नै एउटा खालको निर्णयमा पुग्न सजिलो हुन्थ्यो होला।
हो, होइन उहाँले हो,
अब यो भइसक्यो, अब यो निर्णय पनि हेर्नु न, अब अहिले कति 21 दिनको म्याद हुन्छ यो विज्ञापन गरेपछि लोकसेवा आयोगको नियम अनुसार। अब 15 गते चाहिँ विज्ञापन भएको छ, अब हिजो 27 गते भयो। यो 12-13 दिन को बिचको यो अवधिमा यो राज्य व्यवस्था समितिमा छलफल भइरहेको कुराहरूलाई किन समयमा रोक्न सक्ने अवधारणा चाहिँ प्रदेश सरकारहरूको तर्फबाट भएन? त्यसमा पनि अब प्रदेश सरकारको सन्दर्भमा पनि अब सबैले गरेको छ कि छैन, बाहिर आउँदा त आएको छैन त्यस्तो। अब प्रदेश नम्बर 2 को बाट यसको विरोध आएको देखियो, त्यसमा पनि त संयमता अपनाउन सकिन्थ्यो होला नि।
तर प्रदेश नम्बर 2 ले चाहिँ खुलेरै विरोध गरेका हुन्।
जस्तो यो प्रदेश परिषद पनि छ नि त, केन्द्र सरकारसँग उहाँहरूले कोअर्डिनेसन गर्न सक्नुहुन्थ्यो होला नि, किनभने संविधानमा भएको व्यवस्था अरूले गरेन भन्ने कुरामा चाहिँ आरोप बढी लगाउने, तर त्यो आफूले गर्नुपर्ने आफू सहभागिता भएर हिँड्ने जुन संस्थाहरू छ, जुन निकायहरू छ, जुन कानुनले व्यवस्था गरेको छ, त्यसको चाहिँ व्यवस्था गरिसकेपछि त्यसको आरोप चाहिँ अब हामीले लगाउने कि अरू पब्लिकले त्यसलाई चाहिँ हेरेर लगाउने, वास्तवमा यो चाहिँ एकदम प्रश्नको रूपमा पनि खडा भइराखेको छ।
के भन्नुहुन्छ, यो प्रदेश सरकारले विरोध गरे तर प्रदेश सरकारको विरोधलाई चाहिँ सुनवाई भएन भनेर मान्नुहुन्छ तपाईँ?
अब प्रदेश सरकारको सुनवाई
लोकसेवाले
अब भएको आधारमा भएन भनौँ भने पनि हिजो निर्णय गरिदिया छ। अब भयो भनौँ भने पनि अब छवटा प्रदेशको चाहिँ आवाज देख्दिनँ मैले। अब मैले थाहा नपाएको भन्दा पनि पत्रपत्रिका पनि अलिअलि त हेर्छु म पनि। अब त्यस्तो सूचनाहरूमा हामीलाई पनि सम्बन्धित प्रदेशको साथीहरू, किनभने हाम्रो ट्रेड युनियन चाहिँ अहिलेको 77वटा जिल्लाहरूमा र स्थानीय तहका 753 स्थानमै अहिलेको जो कर्मचारीहरू खटेर जानुभएको छ उहाँहरूलाई सबै थाहा छ। किनभने त त्यहाँ अधिकृत लेभलको साथीहरू अत्यधिक मात्रामा हुनुहुन्छ, अधिकृत लेभलसम्मको त्यहाँ खरदार हुनुहुन्छ, नासु हुनुहुन्छ, कार्यालय सहयोगी हुनुहुन्छ। अब उहाँहरू चाहिँ ट्रेड युनियनै आबद्ध भएर ट्रेड युनियनकै सदस्यता बनेको साथीहरू त्यहाँ हुनुहुन्छ। अब त्यो विरोध भएको भए त उहाँहरूले पनि त्यो विषयको जानकारी गराउनु पर्ने थियो होला जस्तो लाग्छ मलाई। अब यद्यपि हामी अब अहिले के कुराकानी बुझौँ होला भन्ने मलाई लाग्छ भने यो कतै ग्राइन्ड डिजाइनका आधारमा यस्तो विषयवस्तुहरू उठिरहेको हुनसक्छ कि यसलाई चाहिँ अलिक गम्भीरतापूर्वक र अलिक संवेदनशील भएर हामी सबैले हेरौँ भन्ने मलाई लाग्छ।
यो भनेपछि यो पूर्वाग्रह छ जस्तो लाग्छ तपाईँलाई? प्रेरित छ त्यस्तो कि
अब पूर्वाग्रही प्रेरित नै छ भनेर चाहिँ अब मैले अब त्यो आकलनै अहिले नगरौँ, किनभने फेरि यहाँ यो सानो सङ्ख्याले लङ्का पिटाउँछ है। हामीले जति राम्रो कुराकानी गरे पनि मन नपर्ने मान्छेहरूका लागि त्यो सबैभन्दा चाहिँ तितो र बिख जस्तो हुन्छ। तर मेरो विचारमा के हो भन्दाखेरि हामी यो देशको समृद्धि खोज्छौँ, यो देशको बेरोजगारीलाई घटाउन खोज्छौँ भने 9161 जना अहिलेको जो जनशक्ति स्थानीय तहमा आवश्यक महसुस गरेर विज्ञापनको रूपमा अगाडि बढेको छ, मलाई लाग्छ नेपालको इतिहासमा लोकसेवा आयोगले यत्रो सङ्ख्या, यो त 3 डबल 4 डबल भन्दा नि माथिको सङ्ख्या चाहिँ एकैपटक चाहिँ प्रकाशित गरेको छ।
एकैपटक
यो भनेको चान्चुने विषयवस्तुहरू होइन। एउटा कर्मचारी अहिले भर्ना गर्दा अहिलेको लागत, अहिलेको मूल्य, अहिलेको मुद्रास्फीति र अहिलेको राष्ट्र ब्याङ्कले निकालेको मूल्य सूचीको आधारमा हेर्ने हो भने त त्यो कर्मचारी भर्ना भइसकेपछि उसले एउटा निश्चित पारिश्रमिक पाउँछ। पारिश्रमिकको 10% यो सञ्चय कोषमा काटिन्छ, अर्को 10% नागरिक लगानी कोषमा काट्छ, अर्को तपाईँले चाहिँ उसले पाउने फेसिलिटिजहरू भनौँ त्यो सामाजिक सुरक्षाका सन्दर्भमा हुन्छ, गैर आर्थिक रूपमा हुन्छ, अनि आर्थिक रूपमा पनि पाउने विषयवस्तुहरू हुन सक्छन्। त्यो हिसाबले हेर्दा उसको जीवन समाप्त भइसकेपछि पनि उसको परिवारले पाउने पेन्सनसम्म जोड्दा लगभग लगभग 25 देखि 30 करोड रुपियाँ त आज भर्ना हुने कर्मचारीले 40 वर्ष पछाडि अवकाश हुँदाखेरि राज्यले त्यत्रो दायित्व बेहोरे हुन्छ। 9161 यो हिसाबले हेरौँ त्यो त विभिन्न पदहरूमा एउटा कार्यालय सहयोगीको मैले अहिले तपाईँलाई यहाँ यसको अनुमान गरिरहेका छौँ, किनभने 2064 सालमा हामीले एउटा अनुसन्धान गरेका थियौँ। एउटा कार्यालय सहयोगी नेपालको निजामती प्रशासनमा 18 वर्षमा प्रवेश गर्छ र ऊ 58 वर्ष पुगेपछि अवकाश हुन्छ। अवकाश भइसकेपछि अब ऊ कति बाँच्ने हो त्यो आफ्नो भयो त्यो विषयवस्तुहरू, तर एभरेज एजका आधारमा, आयु सरदर आयुका आधारमा हेर्दाखेरि लगभग 70-75 वर्ष बाँच्दा त्यस पछाडि उसको श्रीमती बाँचिराख्नु भयो आफू मृत्यु भएर भने तापनि त्यो पनि पेन्सन पाउने व्यवस्था छ। त्यसो गर्दाखेरि पनि 64 सालकै मूल्य सूची र त्यति बेलाको एउटा मूल्याङ्कन गरिएको आधारले हेर्दाखेरि पनि एउटा व्यक्तिका लागि नेपाल राज्यले लगभग 12 करोड रुपियाँ चाहिँ उसलाई चाहिँ बिहोर्नु पर्ने त्यो दायित्वको आकलन थियो। अब भनेपछि अहिले हामी 11-12 वर्ष पछाडि धकेलिसक्यौँ, त्यसो भएपछि त यो बढ्दै जान्छ। त्यसो भएको हुनाले मलाई अहिले यहाँले जुन विषयवस्तुहरू राख्नुभयो यो नेपालमा गर्दा पनि हुँदैन कि या नगर्दा पनि गरेन भन्ने, गर्दा पनि के के नगरे जस्तो गर्ने खालको जुन अभियान छ, ठिकै छ। संविधानले कहाँ कहाँ कुराहरूलाई चाहिँ बोक्न सकेको छैन, कानुनले कहाँ विपरीत कुराहरूलाई अँगालेर हिँड्न खोजिराखेको छ। त्यस्तो विषयवस्तुहरूको सन्दर्भमा चाहिँ संयमित भएरै यो विषयलाई एउटा टुङ्गोमा पुर्याउँदा हुन्थ्यो नि। मैले हिजो तपाईँहरूको यो सर्वसम्मत भएको मैले पाइनँ राज्य व्यवस्था तथा सुशासन समितिमा। अब बाहिर आएको समाचार हो भने, किनभने आधिकारिक ट्रेड युनियन जो एउटा संस्थाको रूपमा रहेको थियो त्यसलाई त ढोका थुनियो। हामीले विगतका चाहिँ राज्य व्यवस्था समितिहरूमा आधिकारिक ट्रेड युनियनमा बोलाएर छलफल गरेर यसको विषयमा के गर्न सकिन्छ, तपाईँहरूको राय के हो, सुझाव के हो, फिडब्याक के हो, यस्तो दिनुहोस् भन्ने परम्परा थियो। अहिले यत्रो चाहिँ यो दुई तिहाईमा आइरहेको सरकारबाट निर्माण भइरहेको राज्य व्यवस्था तथा यो सुशासन समितिमा त्यहाँ दिग्गज दिग्गज माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरूले यति कुराकानी बुझ्नु भएको छैन भन्ने मलाई लाग्दैन।
हो, तपाईँले भने जस्तै यो जुन छ हिजोकै बैठकमा राज्य व्यवस्थाको बैठकमा चाहिँ के भनिएको छ भने कर्मचारीलाई केही सांसदहरूले करारमा पनि राख्न सकिन्छ भनेर पनि बोल्नु भएको छ। के यो सकिन्छ, करारमा राख्न सकिन्छ अहिले?
अब मेरो विचारमा हामीले अहिलेदेखि भन्दै आएको करार भनेको अहिले कसरी करारलाई व्यवहार गरिराखिएको छ हाम्रो कर्मचारी साथीहरूलाई भने त्यो एउटा घरको नोकर जस्तो र उहिलेको सन् हाम्रो विक्रम सम्वत 1981 भन्दा अगाडिको दास प्रथा जस्तो बनाएर राखिराखिएको छ। उसले बिदा पनि पाउँदैन। त्यो पनि हामीले लडाइँ गर्दा गर्दा अब चाहिँ वार्षिक रूपमा त्यही थोरै 4-5 दिन बिदा पाउने खालको व्यवस्थापन गरेको छ। त्यो दास प्रथा जन्माउने जुन व्यवस्था करारद्वारा नियुक्ति गर्ने जनशक्तिका लागि हुन्छ त्यो हाम्रो लागि स्वीकार्य छैन।
यो करार भनेको एउटा के करारमा कर्मचारी भर्ती गर्नु भनेको यो राजनीतिक कार्यकर्ता पनि भर्ती गर्ने भन्ने आरोप पनि छ नि।
हामीले विगतदेखि भन्ने आयौँ। मैले यसमा भन्दै थिएँ तपाईँलाई एउटा मेजर यसको चुनौती हो यो, किनभने उसको त स्थायी त हुन्न त्यो करारमा नियुक्ति गरेको। तपाईँलाई मन लागे ओके, मन लागेन भने चाहिँ जानुस् भनेर उसलाई चाहिँ बिदाई गरिदिने। यस्तो असुरक्षित व्यवस्था कसैले स्वीकार गर्छ? त्यो पनि एउटा बाध्यात्मक स्थितिमा अहिले यो त्यही भएर हामीले चाहिँ के भन्यौँ त्यति बेला भने एकपटकको अवसर दिनुपर्छ। जो अहिले करारमा साथीहरू भर्ना हुनुभएको छ त्यो भर्ना भएको कर्मचारीहरूको हकमा चाहिँ एकपटक सरकारले राज्यले अवसर दियोस्, एउटा प्रतिस्पर्धा गराओस् न। त्यो क्षमता कसैले प्रदर्शन गरेर फेरि पनि त्यो स्थायित्वमा आउँछ भने त त्यसलाई त अनर्थ ठान्नु भएन नि।
करारमा राखिसकेकाहरूलाई स्थायित्व गर्नलाई फेरि पनि एक अवसर दिनुपर्ने
एकपटक अवसर दिनुपर्छ भन्ने हाम्रो आधिकारिक ट्रेड युनियनको मान्यता छ। यदि त्यसो गर्दा सकिएन भने, पुगेन, उपलब्ध भन्न सकेन भने उहाँहरूले गरेको सेवा अवधि, यहाँ त करार पनि कति लामो, 30औं वर्षसम्म करारमा जागिर खाएको हाम्रो साथीहरू हुनुहुन्छ। त्यो नेपालीको एउटा छोरो होइन, कहीँ हामीले अन्यत्रबाट ल्याएकोलाई त हामीले त्यसको मूल्य र मान्यतालाई ध्यान दिनुपर्छ भनेपछि आफ्नै देशको नागरिक, आफ्नै एउटा नेपालीको छोराछोरीलाई त्यो खालको व्यवहार गर्ने कुरा बेठिक हुन्छ। त्यसो भएको हुनाले प्रतिस्पर्धालाई एकपटक अवसर दिउँ। उहाँहरूले आउन सक्नु भएन भने सर्टेन छन् हाम्रा विगतका प्र्याक्टिसेसहरू कि यस्तो गर्दा के गरेर चाहिँ कर्मचारीलाई बिदाई गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि छन्, त्यो गरेर निकाल्दा पनि हुन्छ भन्ने चाहिँ हाम्रो अवधारणा हो। त्यसैले अहिले जुन तपाईँलाई अहिले चाहिँ अझ के पनि कुरा बाहिर आइरहेको थियो भने करार नियुक्ति गर्ने भनेको चाहिँ अब उच्च प्रशासकहरूमा पनि भन्ने आयो। यसले नेपालको निजामती प्रशासनलाई कहाँ पुर्याउँछ? उसै त नेपालको निजामती प्रशासन भन्ने सबैका लागि गम्भीर विषय छ।
भनेपछि करारमा कर्मचारी लिनलाई यो उपयुक्त छैन भन्नुहुन्छ तपाईँ?
हामीले चाहिँ एकदम यसमा हाम्रो पूर्ण रूपमा असहमति छौँ हामी, किनभने अघि मैले भने दुईटा कुराले, एउटा यो दास जस्तो नोकर जस्तो व्यवहार गर्ने कुराहरूमा बेठिक छ, अर्को यो अस्थायी प्रक्रियाद्वारा कार्य हुन्छ र उसले स्थायी कर्मचारीले पाए सरहको सुविधा पाउँदैन, उसलाई चाहिँ बढी शोषण र अन्याय हुन्छ र सामाजिक न्याय हुँदैन।
हो, यसको लागि स्थायी विज्ञापन गर्न जरुरी छ।
एकदम यो स्थायी नै गर्नुपर्छ, जहाँ माग भएर आएको छ त्यो स्थायी गर्नुपर्छ। करार पनि नियुक्ति गर्न सकिन्छ, तर करार भनेको कस्तो कार्यको लागि हुन्छ भन्दाखेरि कुनै अफिसको एक घन्टामा कुनै कार्य सम्पन्न गर्न सकिन्छ भने उसलाई चाहिँ एउटा हामीले चाहिँ के भनेर ऐनमा पनि व्यवस्था छ भन्दाखेरि यहाँ सर्टेन टाइमको लागि, त्यो पनि जस्तो भनौँ न फुलमा पानी हाल्नु पर्यो भने त कि बिहान हाल्नु पर्यो कि बेलुका हाल्नु पर्यो नि, दिउँसो त हालिँदैन होला नि त।
सर्टेन टाइममा लिन सकिन्छ, सर्टेन टाइमको लागि। हो,
अनि घरको सफाइ सुग्घर गर्नु पर्यो भने त दिउँसो कार्यालय समय हुन्छ, अब त्यहाँ धुलो उडाउँदै बढार्ने त हुन्न होला, त्यसैले चाहिँ बिहान र बेलुका बढाउनु पर्ने हुन्छ। त्यस्तो कर्मचारीहरू चाहिँ त्यो चाहिँ सेवा हो, त्यो सेवा करारमा नियुक्ति गर्ने भन्ने कुरा चाहिँ कन्ट्र्याक्ट लमा छ। हाम्रोमा चाहिँ के भयो भने करारमा कर्मचारीलाई सेवा लिने भन्ने यहाँ छ। यो उल्टो प्रोसेसहरू जो भइरहेको छ यसले देशलाई गतिहीन बनाएर अगाडि बढाइराखेको छ। त्यसैले यो अस्थिर छ र यो चाहिँ अन्यायपूर्ण छ, सामाजिक न्याय छैन र त्यो काम गर्ने कर्मचारीले त्यो खालको अनुभूति पनि गर्न पाउँदैन। त्यसैले यो खालको व्यवस्था चाहिँ निजामती प्रशासनका लागि उपयुक्त हुन्न। किनभने निजामती प्रशासन भनेको चाहिँ संसारमा हेर्नु होला, जुन देशको निजामती प्रशासन राम्रो छ सरकार चाहिँ त्यसका आधारमा राम्रो हुन्छ भन्ने मान्यता छ। विद्वानहरूले त्यो कुराकानीलाई अगाडि सार्नु भएको छ।
कहिलेकाहीँ यो कर्मचारीकै कुरा गर्दाखेरि अलिकति सरकारी काम अथवा सरकारलाई अलिकति सहयोग नगरेको भनेको आक्षेप पनि लाग्छ नि कर्मचारीलाई।
अब यो असाध्यै तपाईँले मन छुने खालको विषयवस्तु उठान गर्नुभयो, किनभने यो म यही क्षेत्रमा काम गर्ने, आखिरी सर्पको खुट्टा त सर्पले देख्छ होइन, त्यहाँभित्र पनि कति खालका पीडाहरू छन् भन्ने कुरा चाहिँ हामीले नल्याएको पनि त हुनसक्छ। हामीले सहेर बसेर यो राष्ट्रकै लागि गरिरहेका छौँ, नेपाली जनताहरूकै लागि गरिरहेका छौँ भनेर पनि कति कुराहरू हामीले चाहिँ आन्तरिक रूपमै कार्यहरू सम्पन्न पनि गरिरहेका छौँ। शोषणको हिसाबले हेर्ने हो भने उसलाई बिहान बेलुका चाहिँ छाक टार्ने धौधौ छ, पारिश्रमिक हिसाबले धौधौ छ, अरू खालका सुविधाले धौधौ छ, स्वास्थ्य बिमाको कुराकानीहरू छैन, शैक्षिक योग्यता शैक्षिक छात्रवृत्तिको कोटाहरू पनि भइराखेका कटौतीमा परिरहेका छन्। अरू खालका जुन सुविधाहरू पनि सरकारले प्रदान गर्न सक्थ्यो नि, तीबाट पनि गर्न सकेका छैन। त्यसैले पनि कर्मचारीहरूले मन लगाएर त्यसलाई एकदम आफ्नो भित्री चित्तैदेखि सम्पूर्णता मेरो यही हो भन्ने भावनै राज्य र सरकारको तर्फबाट दिलाउनै सकिया छैन। त्यसैले पनि अलिक कमजोरी भएको हुनसक्छ, किनभने यो अध्ययन र
किन सर यो खास अब सरकार आउँछ होइन, राजनीतिक सरकार संस्कार यस्तो भइरहेछ कि अब नयाँ सरकार आयो, अब कसैको सरकार आयो अनि कर्मचारीले त्यही सरकारको फ्लेभरमा काम गर्नुपर्ने, त्यस्तो नभएपछि अनि फेरि कर्मचारीलाई आक्षेप लाउने आउँछ, त्यस्तो हुन्छ कि?
अब यो चाहिँ यस्तो छ, अब विगतमा यो परम्परा थियो, किनभने राजनीतिक अस्थिरता कुनै पनि दलको हुन त अब बहुमत आएन भन्दाखेरि 48 सालमा नेपाली कङ्ग्रेसले बहुमत ल्याएकै थियो, 56मा नि ल्याएकै हो। अब बिचको सरकारहरू त्यसभन्दा पछाडि चाहिँ अस्थिरता आयो होइन, त्यसले गर्दाखेरि चाहिँ अब हुन त एब्सोल्युट मेजोरिटी भएको राजनीतिक दलले पनि मुलुकमा अस्थिरतै अस्थिरतामा चल्नुपर्ने अवस्था अब विभिन्न कारणले हुन सक्लान्, त्यस्तो अवस्थाहरू आएको देखियो।
भनेपछि तपाईँ आधिकारिक ट्रेड युनियनको अध्यक्ष हुनुहुन्छ होइन, कुनै पनि सरकार अहिले त अब स्थायी सरकार छ होइन, कतै न कतै कर्मचारीको सहयोगको अपेक्षा त गर्छ नि होइन?
तर गर्नु पनि पर्छ, किनभने यो सरकारलाई सहयोग गर्ने हिसाबले नै निजामती प्रशासन निर्माण भएको हो, जन्मिएको हो र त्यसअनुसारको कार्यलाई अगाडि बढाउने जिम्मेवारीमा रहेको हो। त्यसो भएको हुनाले मैले लोकसेवा पास गरेर आइसकेपछि नेपाल सरकारकै मानो चामल खाने भएँ म। त्यसो भएको हुनाले उसले लगाएको जिम्मेवारी कानुन त पालना गर्ने दायित्व र जिम्मेवारी ममा छ। यसबाट मैले पन्छिन मिल्दैन। अब पारिश्रमिक थोरै भएका कारणले अलि दायाँ बायाँ भयो होला भन्ने पनि काहीँ काहीँ मैले सुन्ने गरेको छु।
भनेपछि कर्मचारीको आफ्नै समस्या छ होइन, त्यसमा सरकारले हेर्न आवश्यक पनि होला होइन। यो जुन अहिले यो सरकारी काममा चाहिँ के छ भने जनगुनासो चाहिँ यो चाहिँ अलिकति यो तपाईँहरूलाई पनि थाहा होला होइन, यो सेवामुखी नै भएन भन्ने छ। यसलाई चाहिँ कर्मचारी आधिकारिक ट्रेड युनियनको अध्यक्षको रूपमा तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
अब सेवा दिएको छैन भन्दाखेरि मुलुकलाई यहाँसम्म कसले ल्याएको भन्ने पनि त प्रश्न उठ्न सक्ला होइन। अब यो फेरि निजामती नै अरू सेवाको भन्दा भिन्नै प्रकृतिको सेवा हो निजामती सेवा भनेको। यसले चाहिँ तेरो समय त कुनै जनशक्तिको तेरो समय भनेको हाम्रो ऐनमै त्यो व्यवस्था छ, 24 घन्टा राज्यले प्रयोग गर्न सक्छ है भन्नेमा हामी शर्तसहित प्रवेश गरेका छौँ। त्यसो भएपछि त मैले त्यहाँ चाहिँ कामलाई दायाँ बायाँ गर्छु भन्ने नै हुँदैन। तर राज्यले के कुराकानी त्यो गरिरहँदा, राज्यले त्यो खालको समयको उपयोग गरिरहँदा त्यसलाई दिनुपर्ने कुराहरूबाट वञ्चित गर्यो भने त्यो जनशक्तिको मनोबल के होला? त्यसले उत्प्रेरित भएर काम गर्छ कि या जबरजस्ती गरेको कामले ऊ मनोबल गिरेर पो काम गरिरहेको छ कि? यो कुरा चाहिँ राज्य र सरकारले बुझ्नुपर्छ। जुनसुकै सरकारले पनि, मैले अहिले आएको सरकारको मात्रै कुराकानी गरिरहेको छैन। अहिले त अब भन्न त धेरै कुराहरू आफ्नो पक्षमा आएन, आफूले विरोध गर्नु पर्यो भने दुई तिहाईको सरकार भन्ने पनि मान्छेहरूको यो जिब्रोमा अब टाँसिरहेको छ, आइरहेको छ। तर दुई तिहाई भनेको पनि जादुको छडी त होइन होला, किनभने यसको एक्टर भनेको त स्थायी सरकारको रूपमा रहेको निजामती प्रशासन विगतदेखि नै आइरहेको छ। हामी पञ्चायती कालमा कार्यरत रहेको कर्मचारी पनि त अहिले पनि कार्यरत रहिराख्नु भएको छ। सबै कुरा चाहिँ बहुदलीय व्यवस्थामै, त्यही संस्कारमा, त्यहीबाट हुर्केर आएको पनि छैन, त्यही भित्र हुर्केको पनि सबै राम्रो छैन। त्यसो भएको हुनाले हामीले के विचार गर्नुपर्छ होला भन्ने मेरो दृष्टिकोण छ भने अहिलेसम्म कर्मचारीहरूले यो देशलाई थेगेर ल्याएका छन्। अब यो थेगेर ल्याइराखेको निजामती प्रशासन अरूले आरोप लगाए जस्तो, अरूले चाहिँ यसप्रति आलोचना गरे जस्तो पक्ष चाहिँ छैन। किनभने निजामती प्रशासन एउटा पद सोपानका आधारमा निर्माण भएको हुन्छ, त्यसलाई कानुनले बाँधिएको हुन्छ र एउटा शर्तमा प्रवेश गरेर यसले काम गरिराखेको हुन्छ।
भनेपछि तपाईँको दाबी के हो भने एउटा कुनै एकजना सर्वसाधारण जनता होइन सरकारी कामकाजको लागि जान्छ होइन, उसले दिने सेवा, सरकारी कर्मचारीले दिने सेवा जुन दिनुपर्ने सेवा हो त्यो सहजै प्राप्त भएको छ भन्ने नै हो।
म एकदम यसमा सहमत छु म, किनभने सेवाग्राहीको सन्दर्भमा नेपालको निजामती प्रशासनले हामी धेरै विकसित राष्ट्रहरूको कुराकानी गर्छौँ, कहिले सिङ्गापुरको कुराकानी गर्छौँ, कहिले स्विजरल्यान्डको कुराकानी गर्छौँ, कहिले स्क्यान्डिनेभियन कन्ट्रिजहरूको कुराकानी गर्छौँ, होइन, युरोप र अमेरिकाको कुराकानी गर्छौँ। हाम्रो त्यही खालको सबै कुराको बन्दोबस्त छ त भनेर फेरि पनि प्रश्न कसैलाई राखियो भने त्यो कसैले पनि जवाब दिन सक्दैन, त्यो खालको व्यवस्था छैन। मानिलिउँ न, तपाईँलाई चाहिँ कार्यालयमा जानुपर्ने 10 बजे हो, हामी 10 बजे पुग्नको लागि हाम्रो प्रयास छ, हामी भर्सक 9:45 बजे नै पुग्छौँ।
तर तपाईँहरूले हो तर समयमै कार्यालय पुग्नुहुन्न भन्ने त यो छ नि होइन?
मैले यसलाई टुङ्ग्याउँ, एकदमै मैले यही विषयलाई भन्दैछु, 9:45 बजे हामी कार्यालयमा पुग्ने गरी हाम्रो प्रयास हुनेछ। तर नेपालको बाटोघाटो, सवारी साधनको विषयवस्तुहरूलाई हेरियो भने त्यो के युरोपको जस्तो छ त? ट्रेन 9:45 बजे नै सिंहदरबारमा आइपुग्छ त? या कार्यथलोमा पुग्ने ठाउँहरूको बाटोघाटो पनि त्यही खालको चाहिँ बन्दोबस्त छ त?
होइन, यो त भौतिक होइन, हजुर मैले भन्न खोजेँ तपाईँलाई जोड्न खोजेँ कहाँनिर भने हो, यो त भौतिक पूर्वाधारका कुरा भयो के।
मैले यो यहाँलाई मैले चाहिँ
तपाईँ 10 बजे जाँदै हुनुहुन्छ भने तपाईँ 8 बजे अथवा 10 बजे पुग्नु छ भने 9 बजे हिँड्नु पऱ्यो नि सर, के छ त्यो त?
मैले
किनकि सरकारी सेवा हो नि, एउटा जनतालाई सेवा भनेपछि त होइन तपाईँ 10 बजे पुग्नु 9 बजे त हिँड्नु पऱ्यो, अथवा तपाईँको डिस्टेन्स 2 घन्टा पर्छ भने त जान सक्नु पऱ्यो नि होइन र?
एकदमै म यहाँलाई अनुरोध गर्न चाहन्छु,
यसलाई तपाईँले भने जस्तै यो अब जुन भौतिक पूर्वाधारका कुरा गर्न अलिकति असहज हुन्छ कि जस्तो लाग्छ मलाई, के लाग्छ तपाईँलाई?
एकदम यो यसमा पनि यो पुस्ने बेगर चाहिँ मैले कुरा राखेको छु जस्तो मलाई लाग्दैन। हाम्रो उपत्यकाभित्रको एकछिन अनुमान गरौँ, काठमाडौँलाई भक्तपुर र ललितपुरमा उपत्यकाको हाम्रो विषयलाई हेर्दाखेरि यो जिल्ला 3वटा जिल्लाहरू छन्। धेरै टाढाको कर्मचारी आयो भने धुलीखेलसम्मको कर्मचारीहरू यो ठाउँमा काम गर्न आउने हुन्छन्, पूर्वपट्टिबाट, पश्चिमबाट आउँदा थानकोटबाट, होइन, धादिङबाट त धेरै टाढाको कुरो, धादिङबाट आउन सक्नुहुन्न, त्यो त सम्भावनै छैन, त्यो कुनै पनि कर्मचारी त्यसरी बसेको छैन।
धादिङ, थानकोटबाट हो।
यदि बाहिरको कर्मचारी आउनुभएको छ भने कार्यालयलाई नजिक बनाएर, किनभने हाम्रो देशमा चाहिँ भौतिक सुविधा त कम छ, त्यो कुराकानी हामी सबैले बुझेका छौँ। त्यसैले हामीले नजिक डेरा बनाएर कर्मचारीहरूले चाहिँ कार्यालयमा समयमा पुग्ने, समयमा छोड्ने त्यो कुराकानी गरेर
भनेपछि अब कर्मचारी युनियन जस्तै तपाईँको ट्रेड युनियनको अध्यक्ष हुनुहुन्छ, यस्ता कुराहरूलाई तपाईँहरूले आफ्नो भुल सुधार गर्नुहुन्छ होइन? अब
हामी म यहाँलाई के विश्वास दिलाउन चाहन्छु यहाँलाई र प्रतिबद्धता जनाउन चाहन्छु भने म आधिकारिक ट्रेड युनियनको एउटा सिपाहीको नाताले म प्रति आश गर्ने मान्छेहरूको पनि धेरै कुराहरू हुनसक्छ, होइन, जनगुनासो पनि आउन सक्छ, मलाई पनि धेरै मान्छेहरूले भन्ने गर्नुहुन्छ।
केही त्रुटि त होला नि सर? हो हो, जनगुनासो पनि धेरै हो हो हो।
म कुनै पनि कर्मचारीहरूले जसले यो देशको समृद्धिका लागि घात गर्ने कार्यहरू गर्छ, भ्रष्टाचारलाई संस्थागत गर्ने ढङ्गले अगाडि बढ्छ र विकृति र विसङ्गतिहरूको आत्मसात गरेर हिँड्नुपर्छ भन्ने भावना राख्छ, त्यस्तो कर्मचारीले यो जागिरभित्र प्रवेश नगर्दै राम्रो हुन्छ भन्ने पक्षमा म पुगेको छु। त्यसैले हामी सबैले विगतका कुराहरूमा के के गर्यौँ होला, विगतका कुराहरू अब हामीले छोडेर अगाडि बढ्नु जरुरी छ। किनभने सबै समय सबैका लागि सधैँभरि प्राप्त पनि हुँदैन। जुन समय आउँछ त्यसको समयलाई हामीले ठिक ढङ्गले सदुपयोग पनि गर्न सक्नुपर्छ। भ्रष्टाचारमा लिप्त भएको अहिलेसम्म म माउन्टेन टेलिभिजनमा यहाँहरूको यत्रो लोकप्रिय कार्यक्रम र यो टेलिभिजन देशभरि अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्छ, हामीले बोलेको कुराहरूमा केही अर्थ पनि देखिन्छ। त्यसो भएको हुनाले अहिलेसम्म धेरैचोटि आएर तपाईँको यो कार्यक्रममा मैले बोलिरहेको छु। अहिलेसम्म हामीले कुनै पनि कर्मचारी जसले भ्रष्टाचार गरिरहेको छ, मलाई भन्न त आउनुहुन्छ साथीहरू, मैले चाहिँ बाटा जाँदा जाँदै समात्यो भन्नुहुन्छ, चिया खाएका ठाउँमा मलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्रियो भन्नुहुन्छ, घरमा पक्रियो भन्नुहुन्छ। विधि र कानुनले के कुराकानीको अख्तियारी त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको छ, त्यसले त्यही अनुसारको कामलाई अवलम्बन गरेर जुनसुकै कर्मचारीलाई जुनसुकै ठाउँमा पनि पक्रिन सक्ला। कानुन त के छ त्यो उहाँहरूले जान्नु होला। तर त्यस्तो कर्मचारीलाई हामीले भनेर मलाई चाहिँ यसरी पक्रियो उसरी भनेर, हामी पनि कर्मचारी साथीहरूको विषयमा पनि हामीलाई जानकारी छ नि, केही केही मान्छेहरूलाई त्यस्तो अवरोधमा त्यस्तो एउटा परिस्थितिजन्य बनाएर काहीँ काहीँ फसाइएको पनि होला। तर अधिकांश साथीहरूले जुन हरकत गरिरहनु भएको छ त्यसका विषयमा अहिलेसम्म हामीले बरु त्यो संस्थालाई सहयोग पुग्ने हिसाबले नै कानुन त अझै पुगेको छैन भने कानुनलाई अझै बलियो बनाऊ र कारवाही गर्ने विषयवस्तुका सन्दर्भमा अगाडि बढौँ र त्यो खालको क्रियाकलापमा संलग्न हुनेलाई हामी संरक्षण, सम्वर्धन, प्रवर्धन कुनै पनि समयमा र आज त होइन भोलि पनि गर्दैनौँ भन्नेमा हाम्रो मान्यता छ र हामीले त्यस अनुसारको हाम्रो क्रियाकलाप अगाडि बढाएका छौँ।
भनेपछि तपाईँले यहाँको प्रतिबद्धतालाई धन्यवाद सर, होइन? यो तपाईँलाई भर्खरै भन्नुभयो होइन, यो जुन अख्तियारको भ्रष्टाचारको कुरा गर्नुभयो होइन, यसले कता कता कर्मचारी नीतिगत भ्रष्टाचारमा सम्बन्ध रहन्छ या सामेल छ भन्ने खोज्नु भएको छ तपाईँले, बुझ्नु भएको छ त्यो
यसमा ढाँट्नु हुँदैन, किनभने हामीले जे कुराकानी भोगिरहेका छौँ ढाँटियो भने सुधार हुँदैन, खुल्ला गरियो भने चाहिँ त्यसको विषयमा थप अनुसन्धान भएर अनि सुधार गर्नेतर्फ लागिन्छ। नीतिगत भ्रष्टाचारहरू भएका छन् त, विगतमा पनि भएकै थिए नि नीतिगत भ्रष्टाचारहरू। अनि अर्को त तपाईँको चाहिँ नेटवर्क करप्सन छ, यो हामी सबैले बुझिराखेको, यो त्यो के भन्छ अब यसलाई गुपचुप बनाएर राखिराखेको विषय मात्रै हो। म यहाँलाई अनुरोध गर्न चाहन्छु, अहिले हाम्रो निजामती प्रशासनमा कर्मचारीले बदमासी गर्यो भने अख्तियार प्राप्त अधिकारीले कारवाही गर्न सक्ने उसको हतियार छ। कानुन हो नि हतियार भने त, त्यहाँ खुकुरी नै चाहिन्छ बन्दुकै चाहिन्छ भन्ने त होइन नि, कानुन पनि एउटा हतियार हो नि। त्यो हतियारको प्रयोग ठिक ढङ्गले नगरेका कारणले फटाइ गर्नेले उन्मुक्ति पाइराख्ने अवस्था र सज्जनले चाहिँ सुली चढिराख्नुपर्ने अवस्था, यो कुराको अन्त्य हामीले खोज्यौँ भने मुलुक यही ढङ्गले मात्रै अगाडि बढिरहन्छ, लराङ तराङले नै। यो हामीले खोजे जस्तो समृद्धि, हामीले खोजे जस्तो जनताहरूलाई उपयुक्त सेवा पनि दिन सकिँदैन। त्यसैले नीतिगत भ्रष्टाचारहरूको सन्दर्भमा कहाँ कहाँ हुन्छ खोज्ने हो। अब विगतमा थिए कि थिएनन् भनेर हामीले अहिले पल्टायौँ भने हामीलाई धेरै दस्तावेजहरू छन्, लोकसेवाका दस्तावेजहरू छन्, महालेखाका दस्तावेजहरू छन्, निर्वाचन आयोगका दस्तावेजहरू छन्, अख्तियारका चाहिँ ती दस्तावेजहरू जो वार्षिक रूपमा राष्ट्रपति समक्ष पेश गरेको उहाँहरूको प्रतिवेदन छ, ती पल्टाउन थाल्यौँ भने हामीले ती कुराकानी सबै प्राप्त गर्छौँ।
महालेखा परीक्षकको के छ सर?
बेरुजु कसरी बढ्छ भन्ने कुराकानी सबैलाई थाहा छ, अनियमितता कसरी भइरहेछ सबैलाई थाहा छ, तर त्यो कुराकानी किन लुकाइराखिएको छ?
हो,
त्यो त जिम्मेवारी त्यो दिइसकेपछि छ नि त, सार्वजनिक लेखा समितिले महालेखा परीक्षकका प्रतिवेदनहरू त्यहाँ पुग्छन्, त्यसले कारवाही गरे हुन्थ्यो। राज्य व्यवस्था तथा सुशासन समितिमा लोकसेवा आयोग, निर्वाचन आयोगका वार्षिक प्रतिवेदनहरू त्यहाँ गएर छलफल हुन्छ, त्यसबाट कारवाही गरे हुँदैन। त्योतर्फ चाहिँ खोइ ध्यान पुगेको त? त्यहाँ के के छ बदमासीहरू, त्यसले के के कुराहरू औँल्याएको छ, आलोचना के केमा गरेको छ, समीक्षा के केमा गर्नुपर्नेछ, सुधार कहाँ कहाँ गर्नुपर्नेछ, अप्ठ्यारा र अवरोध चुनौतीहरू के के रहेछन् भन्ने कुराको फेरिस्त छ। त्यो ढड्डाको लागि त्यो एउटा चाहिँ स्टोर किपरमा स्टोरमा लगेर थन्काउनको लागि तयार गरेका प्रतिवेदन हुन्, यत्रो खर्च गरेर तपाईँ हामीले तिरेको कर हो नि त्यो। भन्न त हामीलाई भनिन्छ त्यो जनताले तिरेको करबाट पारिश्रमिक खान्छस् अनि जनताको काम गर्दैछ भन्ने हामीलाई आरोप लाग्छ। तर म पनि नेपाली नागरिक हो नि, म घर बनाए बापत नगरपालिकालाई कर तिर्छु, बिजुली चलाए बापत विद्युत प्राधिकरणलाई पैसा तिर्छु, दूरसञ्चारको टेलिफोन सञ्चालन गरे बापत दूरसञ्चारलाई कर तिर्छु, म खानेपानी बापतको खानेपानीलाई कर तिर्छु नि त।
मेरो पनि त त्यसमा अंश छ नि त, त्यसको माया मलाई छैन र, किनभने मेरो पसिना पनि त्यहाँ बगेको छ। तर भन्न चाहिँ के भनिन्छ बाहिर भने जनताबाट उठाएको कर खाएर जनताको सेवा नगर्ने भनिन्छ। म यस्तो कुरा चाहिँ अलिक नबुझेर कसैले गरे हो कि भन्ने लाग्छ मलाई। किनभने हामीले ठिक ढङ्गले काम गरिराख्दाखेरि पनि आलोचना पनि सकारात्मक आलोचना गरिदिए हुन्थ्यो नि। अनि सधैँभरि दपडिराख्ने, सधैँभरि चाहिँ त्यसलाई चाहिँ थिचिराख्ने, त्यो थिचिएको बल उफ्रिन्छ होला नि त। त त्यसको परिणामहरू हामीले त भोग्यौँ भोग्यौँ, यो भावी सन्ततिले पनि भोग्नु नपरोस् भन्ने अवधारणा हुँदाहुँदै पनि अब सक्न सकिया छैन। किनभने हामी चाहिँ त्यो ठाउँमा छैनौँ। किनभने आधिकारिक ट्रेड युनियन भनेको देखाइदिने हो। यहाँ यस्तो कुराकानी हुँदैछ, तपाईँले चाहिँ नियन्त्रण गर्नु भन्यो।
भनेपछि तपाईँहरूले त्यो कुरालाई देख्नु भएको छ होइन, तर त्यो जुन निकायबाट हुनुपर्ने कारबाहीहरू अगाडि बढ्न सकेको छैन अथवा चासो दिएको छैन भन्ने नै भइरहेछ नि होइन।
म अहिले यहाँले यो विषय राख्नुभयो, म अनुरोध गर्न चाहन्छु हाम्रो जुनसुकै सेवाभित्रको पनि, मैले नेपालको मात्रै कुराकानी गरिनँ, अन्यत्र देशहरूमा पनि छ। काहीँ काहीँ अब यो डाइरेक्ट होइन, कुनै कुनै त्यस्तो मेजर पोस्टहरूमा कम्पिटिसनद्वारै नियुक्ति गरेका कार्यहरू पनि देखिन्छ। तर अधिकांश ठाउँहरूमा आखिरी एउटा ठाउँमा भर्ना भइसकेपछि त्यहीँबाट प्रमोसन हुँदै वृद्धि हुँदै माथिल्लो श्रेणीमा पुगेको स्थिति रहन्छ। अब एउटा अनुमान गरौँ न, हामी खरदार सुब्बा अफिसर हुँदै मुख्य सचिवसम्म पुग्छौँ। ती ठाउँमा काम गरिराखेको एउटा कर्मचारीले स्टोर किपरमा काम गरेको छ भने स्टोरमा केही सामानहरू किन्दाखेरि केही त लाभ हासिल हुँदो हो, त्यो हासिल भएको लाभ कहाँ कहाँ पुग्दो हो। अब मैले अहिले भनिराखेर किन छरपष्ट गरिराख्नु पर्ने विषय भएर यो यहाँहरूले पनि खोजतलास गर्दा हुन्छ भन्ने मलाई लाग्छ। अब त्यही व्यक्ति त्यही खाएर त्यही विषय प्राप्त गरेर त्यो ठाउँमा पुगेपछि अनि त्यसले अरू कर्मचारीहरूले चाहिँ केही गर्दैन भन्ने त उसले सोच्दै सोच्दैन भन्ने मलाई लाग्छ। योमा हाम्रो करेक्सन हुन्छ हुँदैन, यसमा हामी सुधार गर्छौँ गर्दैनौँ। हामी सिङ्गापुर र युरोपियन कन्ट्रीहरूको कुराकानी धेरै गर्छौँ, भ्रष्टाचार त जहीँ पनि छ नि, तर मात्रात्मक रूपमा कति छ, त्यसको डिग्री, त्यसको पारो कहाँसम्म पुगेको छ भन्ने नहोला।
भनेपछि कर्मचारीहरू पनि पदोन्नतिका लागि राजनीतिक दलका नेताहरूको दैलोमा धाउँछ भन्ने आशय हो तपाईँको?
अब राजनीतिक दलमा को को धाउनुहुन्छ त्यो ढोकेहरूले नै त्यसको पुष्टि गर्नुपर्छ भन्ने मलाई लाग्छ। यद्यपि हामी ट्रेड युनियन चाहिँ राजनीतिक दलहरूकामा हाम्रा ऐन कानुनहरू बिग्रिन थाले, जनशक्ति माथि तलमाथि हुन थाल्यो, त्यसमाथि चोट पुग्न थाल्यो भने त्यो खबरदारीका लागि चाहिँ हामी ढोका चार्छौँ। तर मलाई पदोन्नति गरिदिए, मलाई राम्रो ठाउँमा पुर्याइदिए भनेर चाहिँ ट्रेड युनियन कर्मी साथीहरू चाहिँ अहिलेसम्म हिँड्नु भएको छैन। अर्को एउटा पनि यसमा लुकेको पक्ष चाहिँ के छ भन्दा ऐन कानुनले व्यवस्थापन गरेको छ। प्रमोसनका लागि के के गर्ने, के के अङ्क प्राप्त गर्दाखेरि कुन कुन क्षेत्रमा बसेर भौगोलिकको कुरा होला, कार्य सम्पादनमा गरेको कुरा होला, ज्येष्ठताको कुरा होला, त्यो बापत प्राप्त गर्ने कुराहरूको सन्दर्भ जोडिराखेको स्थिति रहँदा र त्यसलाई न्यायोचित ढङ्गले सम्बन्धित पदाधिकारीले पालना गरिदिने हो भने मलाई लाग्छ अब 1-8% विषय एकछिन छोडिदिउँ होइन, त्यो कसैले पनि ग्यारेन्टी गर्न सक्दैन। तर अधिकांश कर्मचारीहरू ढोका चार्न जानु पर्दैन, किनभने ऊ एउटा योग्यता प्रणालीमा मेरिटोक्रेसीबाट, त्यो पनि कम्पिटिसनबाट यो ठाउँमा पुग्यो। अहिले यहाँले हेरिराख्नु भएको छ नि, हिजोको विज्ञापन 9161 को विज्ञापन कति 12 दिन भयो, 21 दिनको समय हुन्छ अहिले विज्ञापन गरिसकेपछि आवेदन गर्नको लागि समय। 12 दिनमा तपाईँको 75,000 नेपालको जनशक्तिले आवेदन गरिसकेका छ। त्यो के का लागि भन्दा त्यो कम्पिटिसनबाट, त्यो मेरिटोक्रेसीलाई बचाउनको लागि र त्यसले एउटा संस्थालाई विश्वसनीयताका साथ मुलुक निर्माण गर्नको लागि आउने जनशक्ति हो त्यो। भनेपछि ऊ त्यत्रो लगान गरेर त्यत्रो परिश्रम गरेर आएको छ।
हो, यतै फर्कौँ सर, जस्तै तपाईँले भने जस्तै यो यत्रो लगानी पनि गरेको छ होइन। अब यो सामान्य प्रशासन मन्त्रालयले होइन यो विज्ञापनलाई लिएर चाहिँ होइन यो चाहिँ आधिकारिक रूपमै होइन नियमसङ्गतै ल्याएको भनिएको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ? यतातिर जाउँ।
अब मैले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय जो यो हाम्रो लाइन एजेन्सी मन्त्रालय, अभिभावक मन्त्रालयको रूपमा पनि रहेको छ, किनभने सेवा समूह सञ्चालन गर्ने मन्त्रालयहरूको सन्दर्भमा आफ्नै ढङ्गले उनीहरूले पनि विज्ञापनको लागि माग गरेर पठाउने व्यवस्था हुन्छ।
तर सङ्घीय मामला मन्त्रालयमा भने त कति जनशक्ति छ, त्यो जनशक्तिको अप्ठ्यारो के छ, चुनौती के छ, समस्या के छ, समाधानका उपायहरू के छन् भन्ने ढङ्गले उसले चाहिँ विज्ञापनको लागि पनि पठाउनु पर्ने स्थिति रहन्छ। किनभने यो अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे गरेर कुन ठाउँमा कस्तो आवश्यकता छ, कुन जनशक्तिको, कस्तो भौतिक सामग्री, कस्तो कार्यालयको, त्यसको आकलन गरेर पठाउने मन्त्रालय भएको हुनाले त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ। तर सङ्घीय मामला मन्त्रालयसँग पनि हाम्रो गुनासो के रहिराखेको भन्दाखेरि त्यहाँको नेतृत्वमा रहनुभएको साथीहरूले पनि यो आधिकारिक ट्रेड युनियनलाई कहिलेकाहीँ आक्कल झुक्कलमा यसो सम्झे जस्तो गर्नुहुन्छ, त्यो होइन भन्ने पक्षमा हाम्रो आवाजहरूलाई हामीले राखिराखेका छौँ। अब त्यहाँ गएर ताले लगाउने अनि गाली नै मात्रै गरिरहनुपर्छ भन्ने पक्षमा म आधिकारिक ट्रेड युनियनमा यो जिम्मेवारीमा रहिरहेको पनि करिब करिब 3 वर्षबाट अगाडि बढियो। अब अहिलेसम्म त्यो गरिएको छैन। तर पनि मेरो अझै पनि आग्रह र अनुरोध के छ भन्दा संस्थाहरूलाई नबिर्सिनु होला। संस्था बिर्सिन थालियो कि आफूलाई पनि कुनै दिन अरूले बिर्सिन्छन् भन्ने यदि कसैले हेक्का राख्छ भने त्यसले चाहिँ आफ्नो कामप्रति एउटा जिम्मेवारीको अनुभूत पनि गर्ने अवसर प्राप्त गर्न सक्छ।
यो अब के होला सर, यो जुन अब अहिले अब यो विज्ञापनलाई लिएर जुन लोकसेवाको तयारी गरेका विद्यार्थीहरू सडकमै उत्रिएका छन्, उनीहरूले त आफ्नो मेहनत गरिरहेका छन् होइन? अब यो विज्ञापन के होला, कस्तो होला, के लाग्छ तपाईँलाई?
अब अहिले अब म आज तपाईँहरूको यो कार्यक्रममा आइरहँदा बाटामा पनि मैले अवरोध झेलेर आउनुपर्ने स्थिति रह्यो।
हजुर,
त्यसो भएको हुनाले यो त्यति राम्रो अवस्था रहेन भन्ने मलाई लाग्छ। हिजो राज्य व्यवस्था समितिले जुन निर्णय गरिराखेको छ, अब मैले आधिकारिक ट्रेड युनियनको आधिकारिक धारणा हाम्रो छलफल पछाडि मात्रै बाहिर हामी ल्याउने गर्छौँ। त्यसो भएको हुनाले सरसल्लाह हुँदैछ, साथीहरू बाहिर रहनु भएको हुनाले मैले सम्पर्क त गरेँ, तर अनुकूलता भयो भने त हामी बसेरै यसको विषयमा अलिक घनीभूत रूपमा छलफल गरेर निर्णयमा पुग्ने एउटा अवस्थामा हामी छौँ। तर पनि अहिले मैले सरसर्ती हेर्दाखेरि के देख्छु भने यो एउटा मेरिटोक्रेसी मार्ने कामहरू सुरुवात हुँदैछ र स्पोइल सिस्टम जो 1881 भन्दा पूर्वको अमेरिकाको अवस्थामा नेपाललाई लुट प्रणालीमा लाने कतै यो ग्राइन्ड डिजाइन त बनिरहेको छैन भन्ने पनि हेरिन्छ। अर्को कुरा चाहिँ यहाँलाई फेरि पनि स्पष्ट गर्न चाहन्छु म, सङ्घीय शासन प्रणाली हामीले अपनायौँ। अब कर्मचारी भर्ना नगर्दा कर्मचारी भर्ना गरेन अनि सरकारले चाहिँ कर्मचारी पनि दिन सकेन भन्ने आरोप पनि आइरहेको सुन्छु मैले। अनि हामीले पनि त्यसको विषयमा थप छलफल गर्दाखेरि कर्मचारी समायोजन ऐन त्यतिकै ल्याएको त होइन नि त। त्यसलाई चाहिँ कर्मचारीहरू चाहिँ स्थानीय प्रदेश र अब सङ्घमा विभाजित भएर बाँडिनु पर्ने भयो। त्यो बाँडिनका लागि कर्मचारी समायोजन ल्याइएको छ। अब त्यहाँ चाहिँ 89,000 कर्म जनशक्ति छ, 1,38,000 भएका कारणले नपुगेको स्थिति छ। त्यसो भएपछि त यसलाई समस्या हुने भयो भनेर बाँकी रहेको पदहरूको विज्ञापन गर्ने जुन सिलसिलामा अगाडि बढाइयो, यसमा अलिक जिम्मेवार मैले भने सरोकारित निकाय हो आधिकारिक ट्रेड युनियन भनेको।
के सर?
यसले अप्ठ्यारो कसैले पनि मान्नु हुँदैन। यसमा चाहिँ खरदार, सुब्बा, कार्यालय सहयोगी अनि अधिकृत छ भनेर हेपिएको हो भने यसको परिणाम चाहिँ सकारात्मक आउँदैन। यसले त हाम्रो अहिलेको समायोजनको प्रक्रियाबाट कर्मचारी खटाइराखिएको छ।
हो, अहिले समायोजनको प्रक्रियाबाट कर्मचारी लिइरहेका छन् स्थानीय तहले होइन? अन्त्यमा भनिदिनुहोस्, हामीसँग समय कम छ होइन, यो तपाईँहरूको आधिकारिक भनाइ फेरि पनि भनिदिनुहोस् कि यो जुन विज्ञापनका विषयमा
हामी यसमा अघिको प्रसङ्गलाई अलिकति जोडेर म यसलाई अन्त्य गर्न चाहन्छु कि अहिले कर्मचारी समायोजनको प्रक्रियामा स्थानीय तहमा खटाएको कर्मचारीहरूलाई हाजिरी नगराइराख्नु भएको छ जनप्रतिनिधिहरूले। त्यसो भएपछि त समस्या हुने भयो। अब त्यो कर्मचारी यति त्यो चाहिँ ह्युमिलेसन फिलिङ गरेर फर्किराखेको छ, अलपत्र परिराखेको छ, हरेक दिन आधिकारिक ट्रेड युनियनमा कराइराख्नु भएको छ। मैले हाजिर कहाँ गर्ने, मैले जनताको सेवा गर्न पाउने कि नपाउने, एउटा अधिकार त हुन्छ होला नि।
हो भने हो, तपाईँले भनेपछि अबको जुन यो विज्ञापन चाहिँ विज्ञापनलाई रद्द गर्नु हुँदैन भन्ने तपाईँको धारणा हो होइन?
अब यति गरिसकेपछि मैले यति गरिसकेपछि यहाँलाई भन्न चाहन्छु, यो त उपत्यकाभित्रका नगरपालिका महानगरपालिकाले यो गरिराख्नु भएको छ, त्यही सिको अरूले सिक्ने, अब यो राम्रो कुराकानी भएन।
हो
एक अर्को राज्य व्यवस्था समितिले जो निर्णय गरिराखेको छ, कानुन त काहीँ मिलेको छैन, संविधान त काहीँ मिलेको छैन भने के मिलाउनु पर्छ, फेरि यसमा पुनर्विचार गरौँ। र फेरि पनि अनुरोध गर्न चाहन्छु, यो निर्णय ठिक ढङ्गले आउन सकेको छैन, न्यायोचित भएको छैन।
हो,
यत्रो नेपाली जनतालाई फेरि पनि खाडीमा पठाएर यहाँ दासहरू जस्तो जन्माएर नोकर जस्तो बनाएर नेपाली जनताहरूका छोराछोरीलाई एक त विदेश ठेल्ने खाडीका मुलुकहरूतर्फ, अर्कोतर्फ चाहिँ यहाँ आफन्त मान्छेहरू भर्ती गर्ने, राजनीतिकरण गरेर दलीयकरण गरेर कामहरू गर्ने कुराहरूलाई हाम्रो असहमति छ, हाम्रो असहमति छ।
भनेपछि यो विज्ञापन असहमति छ है तपाईँको। हवस् त, यहाँलाई आजको सन्दर्भमा समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
हस्, यहाँलाई पनि हार्दिक धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ आजको सन्दर्भमा भर्खरै राज्य व्यवस्था समितिले लोकसेवा आयोगले निकालेको विज्ञापन रद्द गरेको विषयमा कुराकानी गऱ्यौँ र हामीले आधिकारिक ट्रेड युनियनका पुण्यप्रसाद ढकालसँगको कुराकानी गऱ्यौँ र आजको सन्दर्भ यति नै। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन।